नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ हामीले यो वेबको चाहिँ लामो छ च्याप्टर, यसबाट 6-7 मार्क्सको चाहिँ आउँछ र यो लामो भएको हुनाले मैले यसको पार्ट 1 र पार्ट 2 है, सुरुमा चाहिँ म वेबको बारेमा, पछि चाहिँ मैले लेन्सको बारेमा म पढाउँछु र यो चाहिँ हाम्रो पार्ट 1 हो र वान सर्ट भिडियो है। यो एससी 2082 र 83 को सिलेबस अनुसारको मैले बनाएको छु है। ल अब हामी ढिलो नगरिकन लेक्चर सुरु गरौँ है त। आज चाहिँ हामीले के हेर्छौँ त भन्दा यो वेबको चाहिँ हामीले ओभरभ्यूमा चाहिँ के के हेर्छौँ त भन्दा यो रिफ्लेक्सन अफ लाइट भनेको के हो, यसको प्रोपर्टिजहरू तिनीहरू कुराहरू गरिन्छ। टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो है, र डिस्पर्सन अफ लाइट भनेको के हो, यसको पनि पार्ट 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 हुन्छ। यसको रिफ्लेक्सनको पनि धेरै फिनोमिनाको बारेमा डिस्कस गर्नुपर्छ, टोटलको पनि धेरै होइन, डिस्पर्सनको पनि धेरै कुराहरूको फिनोमिनाको डिस्कसन गर्नुपर्छ। र हामीले यो लेन्सको चाहिँ सेकेन्ड पार्टमा, योभन्दा पछिको पार्टमा चाहिँ हामीले लेन्सको बारेमा हामी पढ्छौँ है त। यो कसरी अब हामीले देख्दाखेरि यो यसमा चाहिँ कसरी कुनै पनि सिसाहरूमा है पेन राख्दाखेरि भाँचिने, देख्दाखेरि अलिकति माथि देखिने है, हामीले कोइनहरू कहीँ ग्लासमा राख्यौँ भने अलिकति माथि देखिन्छ, किन गर्छ त भन्दाखेरि यो सबै के को कारणले हो भन्दा रिफ्लेक्सन अफ लाइटको कारणले हो। र यो फिनोमिना कसरी ले काम गर्छ भनेर हामी फर्दर हामी हेर्छौँ है त। ल अब हामी ढिलो नगरी अगाडि जाऊँ। पहिला सुरु कुरो हामी वेब भनेको के हो त्यो बुझौँ है त। वेब है, यहाँ हजुरहरूले देखे जसरी यो वेब है, योभन्दा पहिला हामीले के हेरौँ भन्दा वेब, म यहाँ बोलिरहेको छु, सबै हाम्रो यो युनिभर्समा सबै कुरा चाहिँ के को फर्ममा हुन्छ भन्दा वेबको फर्ममा हुन्छ है। अहिले हामी हेर्दै गयौँ भने क्वान्टममा गयौँ भने, क्वान्टमतिर गयौँ भने पनि के हुन्छ, सबै वेबको बारेमा पढ्नुपर्छ। र यो लाइट पनि के हो त एउटा वेब हो। साउन्ड पनि के हो, म यहाँ बोलिरहेको छु हजुरको कानसम्म पुग्यो या यो भाइब्रेसनले पुगिरहेको छ, के को फर्ममा गइरहेको छ, वेब। र वेब चाहिँ कस्तो हुन्छ भन्दा हामीले कुनै पनि पानी, यहाँ पानीमा एउटा पोखरीमा ढुङ्गा फालिदियौँ भने के गर्छ, यो रिपल गर्छ नि हो। वेब पनि के गर्छ त यसरी अप डाउन मोसनमा हिँडेको हुन्छ है। र यसलाई चाहिँ हामीले यसरी है, लाइट चाहिँ कसरी हिँड्छ त भन्दा यो लाइट वेब हो है, यो इलेक्ट्रोम्याग्नेटिक वेब हुन्छ जहाँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड हुन्छ 90 डिग्री है, माथि र तल इलेक्ट्रिक फिल्ड 90 डिग्रीमा हुन्छ भने त्यो अगाडि कतातिर हिँड्छ त भन्दा अगाडिपट्टि हुन्छ है, वेब हिँड्ने तरिका। त्यही भएर वेब, what is web भनेर सोध्यो भने wave is refer to the transfer of energy है। मैले कुनै पनि यहाँ ढुङ्गा यो यसमा फालिदियो भने के छ त भन्दा यो इनर्जी चाहिँ यो पोइन्टसम्म पुग्नु, म यहाँ बोलेको मेरो इनर्जी चाहिँ हजुरको कानसम्म पुग्नु भनेको के हो त भन्दा त्यो ट्रान्सफर अफ इनर्जी भएको या त्यो डिस्टर्बेन्स हो कहाँबाट, from one point to another place due to the presence of periodic motion. यो कुन तरिकाबाट जान्छ त भन्दा यो पिरियडिक मोसनको अनुसार माथि तल अप डाउन मोसनलाई पिरियडिक मोसन भनेर भन्छ। र यही वेबको चाहिँ धेरै टाइप्सहरू हुन्छ र जसमध्ये एउटा टाइप्स भनेको लाइट हो है। र यही लाइटको प्रोपर्टिजहरू हामी आज डिस्कस गर्छौँ है त। ल अगाडि जाउँ है त। लाइट, अब लाइट भनेको के हो त है, यो हामीले देख्न सक्छौँ ग्लासमा, अनि यो जति पनि हामीले हेर्छौँ यो रेनबो, यो सबैको चाहिँ के हो त भन्दा लाइटको फिनोमिना हो है। र लाइट चाहिँ के छ भन्दा change speed when it move between the different medium. Main बुझ्नुपर्ने यो छ है। अहिले सबैभन्दा सधैँ इम्पोर्टेन्ट भनेको which change the between the different medium, which change the speed है। यसले के गर्छ भने भन्दा स्पिडलाई के गर्छ, यसले चेन्ज गर्छ डिफ्रेन्ट मिडियममा। जसरी लाइट चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा हामीले डिफ्रेन्ट देख्नुको कारण के हो त भन्दाखेरि जसरी मैले ग्लासमा हेरेँ भने डिफ्रेन्ट देखिन्छ, या इयरबाट ग्लासमा, ग्लासबाट इयरमा, वाटरमा यसरी हेऱ्यौँ भने यो सब फिनोमिना के को कारणले हो भन्दाखेरि स्पिड चेन्ज भएको कारणले हो है। रेनबो अकर हुने, हाम्रो आँखाले नेचुरल लेन्स चाहिँ काम गर्ने कुनै बेला नदेखिने होइन, ह्यान्ड लेन्स म्याग्निफाई हुनुको कारण के हो त भन्दा स्पिड चेन्ज हुन्छ, त्यसले गर्दा रिफ्लेक्सन आउँछ र के हुन्छ त भन्दा हामीले ठुलो अक्षर देखिन्छ। अब यो कुराहरू हामी फर्दर डिटेलमा जान्छौँ। यो सबै फिनोमिना हुने केले हो त भन्दाखेरि स्पिडको कारणले गर्दा हो है। ल अब हामी जान्छौँ नेक्स्ट, रिफ्लेक्सन अफ लाइट भनेको के हो त है। रिफ्लेक्सन अफ लाइट खासमा के हो त रिफ्लेक्सन अफ लाइट भनेको है। अब यो कुरामा हामी डिटेल हेर्छौँ है त। रिफ्लेक्सन अफ लाइट भनेको जब कुनै, मैले अघि भनिसकेँ, कुनै पनि मिडियम एउटा मिडियमबाट अर्को मिडियममा गयो भने लाइटले के चेन्ज गर्छ भने हो स्पिड चेन्ज गर्छ अरे है। लाइटले के चेन्ज गर्छ, स्पिड गर्छ, स्पिड चेन्ज गर्छ र गरेर त्यो के हुन्छ त भन्दा बेन्ड हुन्छ हो। यो बेन्डिङलाई नै हामीले के भन्छौँ, रिफ्लेक्सन अफ लाइट है। यहाँ मैले हेरेको छु नि, हामीले हेर्दाखेरि यहाँ के भाँचेको जस्तो देखिएछ नि, यो भाँचेको त होइन, के गरेको हामीले देख्दाखेरि लाइट चाहिँ के भयो त बेन्ड भयो, जसले गर्दाखेरि यो भाँचेको जस्तो यो पेन्सिलको है के भयो, पेन्सिल आयो माथि आयो, माथि आएर के भयो यो यतातिर बेन्ड भयो, अर्को लाइट आयो उतातिर बेन्ड भयो, जसले गर्दा के भयो त यो भन्दाखेरि यहाँ देखियो र के कस्तो देखियो भन्दाखेरि भाँचेको जस्तो देखियो। र यसमा चाहिँ हेऱ्यो फिगर मोस्ट इम्पोर्टेन्ट, यो हामी हेर्नुपर्छ कस्तो फिनोमिनाले काम गर्छ भन्दा कुनै एयरबाट ग्लासमा हामी जाँदाखेरि के हुन्छ, पहिला इन्सिडेन्ट लाइट हुन्छ अनि भित्र आएपछि के हुन्छ भन्दाखेरि अलिकति भित्र दब्छ। जब डेन्सर मिडियमबाट, सरी रियर मिडियमबाट डेन्सरमा गयो भने लाइट चाहिँ टुवार्ड the medium reflect हुन्छ, अनि फेरि डेन्सरबाट रियरमा गयो भने away from the medium या भनौँ अवे हुन्छ है। र यो एङ्गललाई इमर्जेन्ट एङ्गल रे भन्छ, यो वाला रेलाई इमर्जेन्ट एङ्गल भन्छ, यसलाई भन्छ रिफ्लेक्टेड एङ्गल भन्छ या यसलाई भन्छ रिफ्लेक्टेड रे, र यसलाई के भन्छ त भन्दा सुरुकोलाई इन्सिडेन्ट रे है। यसरी लाइट के भयो यता आयो, फेरि बेन्ड भयो, फेरि बेन्ड भएर उता जान्छ र यो होल प्रोसेस यतिवाला डिस्टेन्सलाई हामीले ल्याटरल सिफ्ट भनेर भनिन्छ है। यसरी काम गर्छ। र लाइट चाहिँ कुनै अब जसरी ग्लासबाट एयरबाट ग्लासमा गयो भने के हुन्छ, यो स्लो डाउन हुन्छ है। सधैँ रियर मिडियम र डेन्सर मिडियमबाट, रियरबाट डेन्सरमा गयो भने लाइट चाहिँ के हुन्छ त स्लो हुन्छ। भनेको डेन्सर भनेको कस्तो मिडियम भन्दा हार्ड मिडियम, जसरी एयर र वाटरमा, जसरी हाम्रो यो एयर र वाटरमा कुन रियर मिडियम, यो एयर रियर मिडियम, वाटर चाहिँ के हो डेन्सर मिडियम। त्यो बेला के हुन्छ लाइट घट्छ, लाइटको स्पिड घट्छ। र डेन्सरबाट अब हामी रियर मिडियमतिर जानु पर्यो, डेन्सरबाट कता जानु पर्यो रियरतिर जानु पर्यो भने लाइटको स्पिड के हुन्छ बढ्छ है। जब हाम्रो ग्लास टु एयर गयो भने लाइटको स्पिड के हुन्छ बढ्छ, अरू बेला के हुन्छ यो घट्छ है। यो हजुर हेर्न सक्नुहुन्छ यो डेन्सर भनेको के हो र रियर भनेको के हो भनेर है। ल क्लियर छ है त। अब हामी नेक्स्टमा जान्छौँ कज, यो के हो त यसको कज चाहिँ रिफ्लेक्सन अफ लाइटको चाहिँ कज चाहिँ के हो भन्दा त्यही अघि मैले भनेअनुसार जति बढी के भयो स्पिड चेन्ज भयो त्यति नै बढी के हुन्छ त रिफ्लेक्सन आउँछ। भनेको जति बढी चाहिँ रियर र डेन्सर बिचमा चाहिँ त्यो ग्याप भयो भने त्यति नै बढी के हुन्छ त भन्दाखेरि रिफ्लेक्सन चाहिँ बढी अकर हुन्छ है। जसरी हाम्रो के छ भन्दाखेरि हामीले कुनै पनि ग्लासमा है एयरमा के हुन्छ भन्दाखेरि एयरमा स्पिड कति हुन्छ 3 into 10 to power 8, light of speed कति हुन्छ भन्यो भने 3 into 10 to power 8 भन्नुपर्छ है। वाटरमा यति छ, ग्लासमा यति छ, डायमन्डमा हेरौँ त कति धेरै छ, त्यो भएर डायमन्डमा के हुन्छ सबभन्दा बढी के हुन्छ बेन्ड हुन्छ है। त्यो भएर जति धेरै स्पिडको डिफ्रेन्स भयो त्यति बढी के हुन्छ यो रिफ्लेक्ट हुन्छ या भनौँ बेन्ड हुन्छ। यसले चाहिँ हामीले के कन्फर्म गर्छ भन्दाखेरि a practical activity using glass lamp show how the ray incident ray र एक्जिस्ट हुन्छ, त्यो जसले गर्दाखेरि यो हामीले के थाहा हुन्छ भन्दाखेरि reflection cause due to the change in speed है। स्पिडले गर्दाखेरि के हुन्छ रिफ्लेक्सन अकर हुन्छ है। स्पिड हामी यहाँबाट उताबाट मलाई हेर्दा या यहाँबाट मैले कुनै पार्टीको अर्को मिडियममा हेर्दा के हुन्छ भन्दा लाइट चाहिँ त्यही स्पिड हुन्न, स्पिड चेन्ज हुन्छ र हामीले के जस्तो देखिने हो भन्दा बेन्ड जस्तो देखिने हो है। सिम्पल कुरो। अब नेक्स्ट हामी अर्कोमा जाऊँ है त। अब इक्जाम्पल आयो, अब हामीलाई यो सोध्छ है why हामीले सनसेट चाहिँ हाम्रो सनराइज हुनभन्दा 2 मिनट अगाडि नै हामीले सनराइज भएको देखिन्छ अरे क्या हाम्रो अर्थमा, या हामीले राति भएपछि स्टार ट्विङ्कल why भनेर भन्छ है। यसको लागि हामीले के रिजन लेख्न पर्यो भन्दा अब हामीलाई थाहा छ, पहिला ट्विङ्कलको कुरा गरौँ। यो ट्विङ्कलको के हुन्छ भन्दा एटमोस्फियरमा डिफ्रेन्ट लेयर हुन्छ है। डिफ्रेन्ट लेयर हुने बित्तिकै यो डेन्सर हुन्छ, यो रियर हुन्छ, यो डेन्सर हुन्छ, रियर हुँदै हुँदै जान्छ। अनि हामीले के थाहा छ लाइट चाहिँ के हुन्छ त बेन्ड हुन्छ, आउँछ घरि यता घरि यता घरि यता यता हुँदै के हुन्छ यो बेन्ड हुन्छ र यो लाइट चाहिँ बेन्ड हुँदै हुँदै जान्छ र यो लाइट बेन्ड भएपछि लगातार देखिँदैन र त्यसले गर्दाखेरि इभन यहाँको स्टार चाहिँ कहाँ देखिन्छ त भन्दा सरी यहाँ देखिन्छ है। यहाँको स्टार कता देखिन्छ यता देखिन्छ र त्यो चाहिँ लगातार पनि देखिँदैन किन टाढा छ, त्यही भएर चाहिँ यो के हुन्छ ट्विङ्कल हुन्छ। र अर्को यो एटमोस्फियरमा हामीले खासमा सन यहाँ हुन्छ तर हामीले देख्दाखेरि के हुन्छ त भन्दा सन एक्चुअलमा यहाँ किन हुन्छ भन्दा हाम्रो एटमोस्फियरमा के हुन्छ त भन्दा डिफ्रेन्ट टाइप अफ लेयर हुन्छ। यो एउटा लेयर हुन्छ, त्यसको डेन्सिटी एउटा हुन्छ, यसमा एउटा डेन्सिटी, यो डेन्सर मिडियम, यो रियर, यो डेन्सर हुँदै हुँदै के हुन्छ त लाइट बेन्ड हुँदै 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 आउँदाखेरि हाम्रो भिजन कहाँ पर्छ यहाँ पर्छ। एक्चुअलमा कहाँ छ यहाँ छ है। र हाम्रो भिजन कहाँ पर्यो यहाँ पर्यो, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक्चुअलमा 2 मिनट अगाडि चाहिँ सनराइज भएको चाहिँ हामीले फिल गरिन्छ या हामीले देखिन्छ है। एक्चुअलमा चाहिँ त्यो सनराइज भएको हुन्न, त्यो रिफ्लेक्सन अफ लाइटले गर्दाखेरि अगाडि नै देखिएको है। र यसलाई चाहिँ एटमोस्फेरिक रिफ्लेक्सन, र यसलाई चाहिँ हामीले कसरी के भन्नुपर्छ भन्दाखेरि एटमोस्फेरिक रिफ्लेक्सन अफ इफेक्ट भनेर भन्छ। कसरी लेख्ने भन्दाखेरि त्यही मैले अघि कुरा गरेँ, यो हामीले इक्जाममा चाहिँ सोध्छ है। यहाँ के सोध्छ भन्दा star appear to be twinkle why, अनि planet and satellite don't twinkle किन, किनभने त्यसमा चाहिँ के हुँदैन भन्दा त्यो नजिक हुन्छ है, एकदम नजिक भएको हुनाले त्यो ट्विङ्कल हुँदैन है। र अर्को यहाँ सोधेछ किन हामीले सन चाहिँ 2 मिनट अगाडि किन देखिन्छ, एक्चुअल सनराइज भन्दा 2 मिनट अगाडि किन देखिन्छ भन्दा हामीले यो रिजनहरू लेख्न पर्यो है। र हामीलाई मैले अघि भने चाहिँ के हुन्छ त भन्दा जब स्टारबाट सनमा आउँछ यहाँ डिफ्रेन्ट लेयरहरू हुन्छ र एटमोस्फेरिक अर्थ एटमोस्फियरले गर्दाखेरि या डिफ्रेन्ट एटमोस्फेरिकले गर्दाखेरि त्यो चाहिँ के हुन्छ त बेन्ड हुन्छ है। र यो डिफ्रेन्ट रिफ्लेक्टिभ इन्डेक्सले गर्दाखेरि के हुन्छ त भन्दाखेरि धेरै नै बेन्ड हुँदै जान्छ र हामीले स्टार ट्विङ्कल हुने अनि प्लानेट के हुने भन्दाखेरि ट्विङ्कल नहुने या अलिकति नजिक चाहिँ देखिने, अलिकति लार्जर देखिने है। र यो सन चाहिँ के हुने त horizon even when the they due to the atmospheric reflection है। Just like coin appear in the water the sun के हुन्छ त अलिकति नजिक देखिने है, टाढा हुन्छ त्यही पनि के हुन्छ नजिक देखिन्छ, या 2 मिनट अगाडि नै के हुन्छ यो बाहिर निस्किन्छ। यो सबै कुरा के हुन्छ त यही एटमोस्फेरिक रिफ्लेक्सनबाट हुन्छ। जुन मैले कुरा गरेँ यो हजुरहरूले सरर लेखेर चाहिँ यही कुरा लेख्दा हुन्छ। एउटै गिभ रिजन हो, 3-4वटा यहीँबाट सोध्छ है। एउटै कुरा ट्विङ्कल भयो भने एटमोस्फियरमा त्यो सनलाइट पहिल्यै आयो भने या अरू अरू यिनीहरू गिभ रिजन सोध्यो भने यसको रिजन के लेख्ने त सेम लेख्ने है त। ल यहाँसम्म भयो है त। अब हामीलाई थाहा भयो कि रिफ्लेक्सन के हो, बेन्ड कसरी हुन्छ र यो एटमोस्फियरमा कसरी अकर हुन्छ है। ल अब हामी नेक्स्टमा जान्छौँ। अब हामीलाई थाहा छ अब ल पनि होला नि त रिफ्लेक्सनको है, यत्तिकै त बेन्ड हुन्न होला, घरि एउटामा एउटा अब एउटाबाट अर्कोमा जाँदा धेरै बेन्ड भयो, अर्कोमा थोरै बेन्ड भयो, यसको त कुनै ल होला नि हो। त्यो ल चाहिँ हामीले के भन्छौँ त ल अफ रिफ्लेक्सन है। जब इन्सिडेन्ट रे रिफ्लेक्टेड रे, अब के के ल छ त, write down the two law of reflection भनेर इक्जाममा क्वेसन सोध्न सक्छ। त्यो बेला हामीले के लेख्न पर्यो भन्दा हामीले अघिको यो फिगर छ नि, के हुन्छ यहाँ एयर भयो, ग्लास भयो र यहाँबाट आएको इन्सिडेन्ट रे यताबाट यसरी गयो है। पहिलो लले के गर्छ त, के भन्छ त भन्दा इन्सिडेन्ट, यो इन्सिडेन्ट रे अनि रिफ्लेक्टेड रे र अर्को चाहिँ के छ नर्मल, यो नर्मल छ नि, यो सबै के हुन्छ त एउटै प्लेनमा पर्छ भन्ने फर्स्ट पोइन्टमा है। फर्स्ट पोइन्टमा पहिलो लले एउटैमा पर्न पर्छ भन्ने भन्छ। दोस्रो के भन्यो भन्दा ratio sine of angle of incident to the sine of angle of reflection के हुन्छ भन्दाखेरि त्यसले चाहिँ के हुन्छ कन्सट्यान्ट दिन्छ भनेको sine I by sine R भनेको के हुन्छ भन्दा कन्सट्यान्ट हुन्छ, जसलाई हामीले के भन्छौँ त रिफ्लेक्टिभ इन्डेक्स भनिन्छ है। भनेको यहाँबाट आएको यहाँ बनेको एङ्गल र गएको एङ्गलको ratio sine I by sine R चाहिँ हाम्रो के हुन्छ रिफ्लेक्टिभ इन्डेक्स। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो रिफ्लेक्टिभ इन्डेक्सले के भन्छ भन्दाखेरि लाइट चाहिँ कति धेरै बेन्ड हुने र कम हुने, यदि रिफ्लेक्टिभ इन्डेक्स बढी छ भने बढी बेन्ड हुन्छ, कम छ भने कम बेन्ड हुन्छ, त्यो इन्डिकेट गर्छ यो रिफ्लेक्टिभ इन्डेक्स है। र what is reflective index भनौँ भने ratio of sine I by sine R भन्यौँ भने पनि हामीलाई हुन्छ है त। ल अब हामी हेरौँ अर्को के लेख्न सकिन्छ, यो के हो अर्को है, अर्को के होला यसको फर्मुला भन्दा रिफ्लेक्टिभ इन्डेक्सको अर्को नेक्स्ट फर्मुला के छ भन्दा speed of light in vacuum एयरमा र speed of light in the medium. अब म यहाँबाट अब कुनै मिडियममा पठाउन पर्यो भने पहिला स्पिड अफ लाइट हाम्रो भ्याक्युममा कति हुन्छ र त्यसको चाहिँ मिडियम ग्लासमा, वाटरमा या कुनै पनि मिडियमको चाहिँ स्पिड अफ लाइटसँग रेसियो गरिदिउँ भने पनि के निस्किन्छ त भन्दा रिफ्लेक्टिभ इन्डेक्स। फर इक्जाम्पल अब हामीलाई स्पिड अफ लाइट यति एउटा क्वेसन सोध्यो, स्पिड अफ लाइट यति छ, ग्लासमा यति छ र त्यसको चाहिँ के गरिदिउँ हामीले 3 into 10 to power 8 र 2 इन्टु 10 टु पावर 8 को रेसियो लेखिदिउँ भने हाम्रो के आयो यो रिफ्लेक्टिभ इन्डेक्स के को आयो त भन्दा ग्लासको आयो, कति रहेछ 1.5। यसरी हामीले के गर्न सकिन्छ न्युमेरिकल गर्न सकिन्छ है। हामीलाई यसरी दिन नि सक्छ, स्पिड दिएर निकाल भन्ने सक्छ, या यो साइन I by sine आरको चाहिँ रेसियो, आईको एङ्गल आरको एङ्गल दिएर रेसियोबाट रिफ्लेक्टिभ इन्डेक्स निकाल्न पनि भन्न सक्छ। यसरी हामीले गर्न सकिन्छ है त। ल यो हाम्रो ल अफ रिफ्लेक्सन, यो दुईटा ल हो, पहिलो र दोस्रो। ल नेक्स्ट है, केही छ भने हजुरले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब हामी जान्छौँ नेक्स्टमा है। अब रियल एन्ड एपरेन्ट डेप्थ है। रियल र अब इक्जाममा सोध्छ what is real depth, what is apparent depth. Actual डेप्थलाई real depth भन्छ, the visually apparent हामीले जुन कुरालाई देखिन्छ त्यसलाई चाहिँ एपेरेन्ट भन्छ। जसरी मैले कुनै पनि कोइन है, यहाँ मैले हजुरले घरमा पनि हेर्न सक्नुहुन्छ, एउटा ग्लासमा कोइन राखिदिनु भयो भने है, हामीले त्यो कोइन के हुन्छ त भन्दा अलिकति माथि बस्छ है। यहाँ एक्चुअलमा यहाँ हुन्छ त्यो कोइन, तर कोइन के हुन्छ त भन्दा अलिकति माथि देखिन्छ, किनभने त्यो चाहिँ रिफ्लेक्सनको कारणले। जसरी अघि नै मैले भनिसकेँ, कोइन यहाँ छ, यहाँ एउटा लाइट आउँछ, बेन्ड हुन्छ, फेरि अर्को लाइट आउँछ, बेन्ड हुन्छ, र यो यस कहाँ पर्छ त यो लाइट भन्दा यहाँ पर्छ है। जुन चाहिँ हामीले के भन्छौँ, जसलाई चाहिँ के भन्छौँ एपेरेन्ट डेप्थ भनेको यहाँकोबाट यहाँको डिस्टेन्सलाई के भन्छौँ एपेरेन्ट डेप्थ भनेर भन्छौँ। र यो कोइन जहाँ चाहिँ रियलमा हाम्रो थियो त त्यो चाहिँ हामीले के भन्छौँ रियल डेप्थ भन्छौँ। स्विमिङ पुलमा पनि हाम फाल्नु पऱ्यो भने अलिकति गहिरो नभए जस्तो देखिन्छ, हाम फाल्यो भने कस्तो हुन्छ गहिरो देखिन्छ है। यही रियल डेप्थ र एपेरेन्ट डेप्थकै कुरा हुन्छ है। यो स्विमिङ पुलमादेखि लिएर अनि हाम्रो त्यो बेन्ड हुने है, त्यो पेन्सिल डुबाइदिउँ, अघि हेऱ्यौँ नि पेन्सिल डुबाइदिउँ भने बेन्ड हुने, त्यो सबै के हो त भन्दा यही रिफ्लेक्सन अफ लाइटको कारणले है। रियल डेप्थ भनेको एक्चुअल डेप्थ जहाँ कोइन छ भने, एपेरेन्ट भनेको एपियर भएको या भिजुअली इमेजिनेरी भिजुअल देखिएको डेप्थलाई हामीले एपेरेन्ट डेप्थ भनेर भनिन्छ। ल अब हामी कुरा गर्छौँ क्रिटिकल एङ्गलको बारेमा है त। अब यहाँ के हुन्छ भन्दा अब हामीलाई थाहा छ कुनै पनि लाइट चाहिँ गयो भने रिफ्लेक्ट हुन्छ भनेर है। अब क्रिटिकल एङ्गल भनेको के हो, पहिला यो डायग्राम हेरौँ है त। यो डायग्राम बुझेपछि सबै कुरा हामीले बुझ्छौँ है त। क्रिटिकल एङ्गल भनेको के हुन्छ भने अब हामीलाई थाहा छ है, यहाँ हामीले पानी मुनिबाट सधैँ क्रिटिकल एङ्गल फर्म हुने भनेको पानीबाट डेन्सर मिडियमबाट रियर मिडियम, कहिले पनि रियरबाट डेन्सरमा हुन्न है, डेन्सरबाट रियरतिर हेर्न पर्यो। त्यो बेला के हुन्छ भन्दा जब पानीबाट हामीले बाहिर हेऱ्यौँ भने के हुन्छ, एङ्गल चाहिँ के हुन्छ भन्दा लाइट चाहिँ जब डेन्सरबाट रियरमा जान्छ के हुन्छ, अवे कि टुवार्ड्स अवे है, अवे फ्रम the normal है। जब डेन्सरबाट रियरमा जान्छ टुवार्ड्स the normal, sorry जब डेन्सरबाट रियरमा जान्छ अवे फ्रम the normal, जब डेन्सरबाट रियरमा आउँछ टुवार्ड्स the normal हुन्छ है त। अब यो के हुन्छ भन्दाखेरि जब डेन्सरबाट रियरमा जान्छ टाढा जान्छ है। अब के गर्यौँ भन्दा यो एङ्गललाई बढाउँदै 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 गयौँ है, यस्तो एङ्गल आयो कि जहाँ चाहिँ के हुन्छ यसको के बन्छ भन्दा ठ्याक्क 90 डिग्री बन्छ। के बन्छ यो 90 डिग्री बन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ क्रिटिकल एङ्गल है। जसरी वाटरको क्रिटिकल एङ्गल कतिमा बन्छ भन्दा लगभग 49, 48.8, 49मा बन्छ। र यो क्रिटिकल एङ्गलमा के हुन्छ भन्दा मैले यहाँ 49 डिग्रीमा राखिदिएँ भने त्यो बाहिर निस्किँदैन, तल पनि आउँदैन, के हुन्छ ठ्याक्क 90 भएर यसरी लाइट पास भएर जान्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो क्रिटिकल एङ्गल भनेर भन्छौँ। ल अर्को चाहिँ के हुन्छ भन्दा अब यसैमा अब अझै बढाइदिउँ भने के होला, 49 भन्दा बढाउँदै गएँ 50तिर पुऱ्याइदिएँ या 51 भयो भने के होला भन्दा यो 90 पनि हुँदैन, के हुन्छ त भन्दा तल फर्केर आउँछ, के हुन्छ तल रिफ्लेक्ट भएर आउँछ, जसलाई हामीले के भन्छौँ त भन्दा टोटल इन्टरनल रिफ्लेक्सन भनेर भन्छौँ। के भन्छौँ त्यसलाई टोटल इन्टरनल रिफ्लेक्सन भनेर भन्छौँ। त्यही भएर हामीले के भन्नु पऱ्यो, when light passes from rare to denser medium है, यो के हुन्छ त जति इन्क्रिज हामीले एङ्गल अफ इन्क्रिज गर्दै गयौँ भने के हुन्छ त भन्दाखेरि त्यो के हुन्छ भन्दाखेरि एउटा सर्टेन एङ्गलमा गएपछि के हुन्छ हाम्रो 90 डिग्री हुन्छ यो है, 90 डिग्री हुन्छ, जसलाई चाहिँ हामीले के भन्छ त भन्दा क्रिटिकल एङ्गल 90 डिग्रीमा पास हुन्छ। र अझै हामीले यो एङ्गललाई बढाउँदै गयौँ, यो एङ्गललाई के गर्दै गयौँ बढाउँदै गयौँ भने के हुन्छ त भन्दाखेरि यो चाहिँ के हुन्छ त भन्दा 90 भन्दा पनि उल्टो फर्केर आउँछ, जसलाई चाहिँ हामीले के भन्छौँ त टोटल इन्टरनल रिफ्लेक्सन भनेर भन्छौँ। योभन्दा पछि चाहिँ टोटली टिआइआरको बारेमा जसको एप्लिकेसन धेरै कुराहरू हामी पढ्नुपर्ने हुन्छ, टिआइआर भनेर भन्छ है त। ल नेक्स्टमा जाऊँ है त। हजुरलाई थाहा छ केही गाह्रो परे या कुनै कुरामा कन्फ्युज छ भने स्टिल मलाई भन्न सक्नुहुन्छ। अब हामी टिआइआर भनेको के हो हेर्छौँ है त। भर्खरै मैले भनिसकेँ के भन्यो भन्दा एङ्गल बढाउँदै अलिकति बढाउँदै बढाउँदै गयो भने पहिला के हुन्छ क्रिटिकल एङ्गल बन्छ 90 डिग्री, एकदम बढी बढायो भने के हुन्छ त्यो फर्केर आउँछ, जसलाई के भन्छ त टिआइआर टोटल इन्टरनल रिफ्लेक्सन भन्छ है। र यो what is total internal reflection total किन भन्छ यो रिफ्लेक्सन भनेकै हुन्थ्यो या इन्टरनल रिफ्लेक्सन भनेको किन टोटल मात्र भन्छ त भन्दा त्यसले के गर्छ 100% चाहिँ के गर्छ भन्दाखेरि रिफ्लेक्ट गर्छ है। खासमा के हुन्छ भन्दा लाइट कुनैबाट आछ पास भयो भने पनि अलिअलि भए पनि यता यता जान्छ कि, तर के हुन्छ भन्दाखेरि टोटल इन्टरनलमा के हुन्छ पुरै के हुन्छ त? फर्केर आउँछ है, जसले चाहिँ हामीले टोटल इन्टरनल रिफ्लेक्सन भनेर भन्छ। र यसको चाहिँ कन्डिसन हुन्छ है। टोटल इन्टरनल रिफ्लेक्सनको कन्डिसन के हुन्छ त भन्दा यहाँ हाम्रो यो कुन मिडियम हो? Denser medium. यो कुन मिडियम हो? Rare medium. सधैँ लाइट चाहिँ डेन्सरबाट रियरमै जानुपर्छ है, कहिले पनि रियरबाट डेन्सरमा चाहिँ आएको हुनु हुँदैन है। सधैँ के हुन्छ? डेन्सरबाट रियरमा जान्छ। त्यही भएर सधैँ कहाँबाट? डेन्सर टु रियर मिडियम हुनुपर्छ र एङ्गल अफ इन्सिडेन्ट क्रिटिकलभन्दा बढी हुनुपर्छ, अभियस हो है। क्रिटिकलभन्दा बढी भने क्रिटिकलसम्म 90 डिग्री हुन्छ है। क्रिटिकलभन्दा बढी भयो भने मात्रै के हुन्छ भन्दा यो फर्किन्छ है। दुईवटा write down the condition of total internal reflection या टिआइआर भनौँ भने एउटा डेन्सरबाट रियरमा जान्छ हुन पर्यो र अर्को चाहिँ क्रिटिकलभन्दा बढी हुन पर्यो भनेर लेख्नु पर्यो है। ल, क्लियर छ है। अब हामी हेरौँ मिराज भनेको के हो, मिराज र लुमिङ भनेको के हो, दुइटै एउटै एउटै टर्म हो है। अब कहिलेकाहीँ हजुरहरूलाई होइन यो मिराज र लुमिङ हुने धेरै जस्तो कस्तोमा अलिकति हट अब्जेक्टतिर हो है। के हुन्छ भनेदेखि कहिलेकाहीँ हामी यहाँ बसेर हेर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि देख्दाखेरि यो माथि पनि पिक्चर देखिन्छ, मुनि पनि के देखिन्छ, त्यसको इमेज देखिन्छ कि मुनिपट्टि सुतेको जस्तो के है। हजुरहरूले त अनुभव त छैन होला है, किनभने यो धेरै गर्मी ठाउँमा हुन्छ, यहाँतिर हुँदैन है। त्यसमा चाहिँ के हुन्छ भनेदेखि यहाँबाट हेर्दाखेरि यो र यसको फिनोमिना के हो त भन्दा टिआइआरै हो है। यसमा के हुन्छ भन्दा कुनै पनि लाइट आयो, यो लाइट आएपछि के हुन्छ त भन्दा यहाँ रियर, यहाँ के छ? रियर मिडियम छ, यो चाहिँ के छ? डेन्सर मिडियम छ है। यति अब हट हुन्छ नि, यति तलको एकदम तातो हुन्छ, माथिको अलिक के हुन्छ? चिसो हुन्छ है। र जब कुनै पनि लाइट चाहिँ डेन्सरबाट रियर मिडियममा जान लाग्यो भने के हुन्छ? अघि भने मैले टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। के हुन्छ? यो यता घुमेर यतापट्टि जान्छ कि है, तलपट्टि जान्न कि यताको के हुन्छ? घुमेर यता जान्छ। अब फेरि अर्को के भयो, यसको पनि के हुन्छ? डेन्सरबाट रियरमा जाँदा के हुन्छ? तलबाट ठ्याक्क बेन्ड भइदिन्छ कि टोटल इन्टरनल रिफ्लेक्सन। र यसको रिफ्लेक्सन के हुन्छ त भन्दा सिधा हामी हेऱ्यौँ भने यहाँ परेको हुन्छ है, र यसको रिफ्लेक्सन यहाँ देखिन्छ क्या हामीले बल्ल है, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि मिराज भनेर भन्छौँ। भनेको त्यस्तै देखिने यो पिक्चर छ कि सेम है, माथि त छ, यतिभन्दा माथि त रियल हो यो, त तल पनि रियल देखिएछ नि, किन देखिएछ भन्दा यही मिराजै हो, किनभने यसको चाहिँ टोटल इन्टरनल माथिबाट जब डेन्सरबाट रियरमा आउँछ तब के हुन्छ? टोटल इन्टर फर्केर आउँछ र ठ्याक्कै त्यस्तै ओपोजिट साइडको चाहिँ देखिन्छ, जसले चाहिँ हामीले मिराज भन्छ। र मिराजले हामीले कसरी भन्न पर्यो भन्दा mirage is the optical illusion cause by the reflection and total internal reflection of hot and cold air. दुइटै हुनु पर्यो, हट पनि कोल्ड एयर हुँदाखेरि जसरी हट रोड, डेजर्ट र अरू अब्जेक्टहरूमा के हुन्छ भन्दाखेरि ग्राउन्ड लुक लाइक पुल भनेर है। त्यो पुल किन हुन्छ भन्दाखेरि कहीँ कहीँ हामी हेर्छौँ नि त्यो पिक्चरमा देखाउँछ मिराज भनेर होइन, टाढापट्टि के हुन्छ त भन्दाखेरि पानीको स्विमिङ पुल जस्तो देखिन्छ, तर के हुन्छ त्यहाँ नजिक जाँदा देखिँदैन कि। कसरी देखिन्छ त्यहाँ स्विमिङ पुल भन्दाखेरि टाढाबाट हेर्दाखेरि के हुन्छ माथिको आकाशको देखिँदो रहेछ कि त्यहाँ है, आकाशको देखिन्छ, आकाश त निलो छ, त्यही रिफ्लेक्सन देखिँदो रहेछ, जसले गर्दाखेरि ए त्यहाँ त पानी छ भने गयो, फेरि पानी हुँदैन, त्यही डेजर्टै हुन्छ है। केले गर्दा? मिराजले गर्दा। र यो लुमिङ भनेको पनि सेम हो। यसले चाहिँ के गर्छ त डिस्टेन्ट अब्जेक्ट जसरी सिप माउन्टेनहरू छ भने त्यसले चाहिँ कि त लार्जर या क्लोजर देखेको भन्दा अझै बढी चाहिँ के गर्ने, त्यसले देखाउने, नजिक गछ गछ तर ठुलै हुने कि नजिक गछ जति नजिक गयो त्यति नै ठुलो देखाउने है। यो पनि केले गर्दाखेरि हो भन्दाखेरि टेम्परेचर डिफ्रेन्सले गर्दा है। टेम्परेचर दुइटै एउटै एउटै फिनोमिनाले काम गर्छ, एउटाले हामीले लुमिङ भन्छौँ भने अर्कोलाई के भन्छौँ त भन्दा मिराज भनेर भनिन्छ। ल, हजुरहरूलाई यसमा क्लियर छ होला है त। अब हामी नेक्स्टमा जान्छौँ है। ल, अब छ हाम्रो टोटल इन्टरनल रिफ्लेक्सनको एप्लिकेसन है। अब धेरै एप्लिकेसन छ यसमा चाहिँ म डिटेलमा जाने हो भने म हजुरले कमेन्ट लेख्नु होला, अझ डिटेलमा जान्छु, तर त्यति डिटेलमा पर्दैन। हामीलाई इक्जाममा चाहिँ राइट डाउन the application यही डायमन्ड कसरी स्पार्किङ या टल्किन्छ भनेर चाहिँ इक्जाममा सोधेको हुन्छ र यो चाहिँ हामीले थोरैमा लेख्नुपर्छ है, लेख्नुपर्ने हुन्छ है। र यसमा चाहिँ हामीले के लेख्न पर्यो भन्दा जब कुनै पनि व्हाइट लाइट आयो है, डायमन्डको त के हो क्रिटिकल एङ्गल कति थियो? 24 थियो क्या, 24 25 कति छ है। त्यो क्रिटिकल एङ्गल एकदम कम हुन्छ। जब कुनै पनि रियरबाट डेन्सर मिडियममा आयो भने त्यो के हुन्छ त टोटल इन्टरनल रिफ्लेक्सन गर्छ। इभन कि यसले टोटलभन्दा पनि लाइटलाई के गर्छ, यसले डिस्पर्स के गर्छ, लाइटलाई सातवटा कलरमा डिस्पर्स गर्छ र त्यही भएर डायमन्ड के हुन्छ टल्किन्छ या उस्तै पनि रेनबो पनि देखिन्छ त्यहाँबाट डायमन्डबाट है। हामीले सातवटा कलर देख्न सक्छौँ किनभने लाइटलाई चाहिँ यसले स्प्लिट गर्छ। हामीलाई थाहा छ कि लाइटमा चाहिँ सातवटा कलर छ है। र यसले चाहिँ के गर्छ, डायमन्डको क्रिटिकल एङ्गल सानो भएको हुनाले चाहिँ मैले भनिसकेँ क्रिटिकल एङ्गल एकदम कम हुन्छ है ग्लासको भन्दा। हामीलाई इक्जाममा सोध्छ कि ग्लास चाहिँ ले चाहिँ सातवटा कलर या डिस्पर्स हुँदैन वा त्यसमा मात्र किन हुन्छ डायमन्डमा भनौँ भने हामीले के भन्नु पऱ्यो, क्रिटिकल एङ्गल यसको धेरै छ ग्लासको, यसको चाहिँ के छ छैन है। जसले गर्दाखेरि लाइट स्पिड गयो भने यसमा चाहिँ के हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन इजिली हुन्छ है। यो कुरा चाहिँ हामीले भन्नु पऱ्यो है। र नेक्स्टमा जाऊँ है त। अब हामी नेक्स्टमा हेर्छ total internal reflection in prism। प्रिजममा के हुन्छ, अब यो प्रिजमको फिगरहरू सोध्छ है धेरै जसो। यो फिगर अब यहाँबाट आयो भने के हुन्छ, यो 45 एङ्गलमा यसरी छिर्छ, यताबाट आयो भने यहाँ ठोकेर यसरी आउँछ। यो फिगर चाहिँ हामीलाई याद गर्नुपर्ने हुन्छ है। त्यो बुकमा दिएको पिक्चर जस्तोको त्यस्तै थाहा हुनु पऱ्यो हामीलाई है। यसको चाहिँ प्रिजमले के गर्छ भन्दा डिफ्लेक्ट गरेर आउँछ, बाहिर निस्किन्छ है। जब कुनै पनि ग्लास प्रिजममा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ तब चाहिँ एङ्गल अफ इन्सिडेन्ट भन्दा क्रिटिकल एङ्गल चाहिँ के हुन्छ त भन्दा बढी हुन्छ है। र यसमा चाहिँ के हुन्छ, जब राइट एङ्गल, ट्रायङ्गल र इक्विलेटरल प्रिजममा चाहिँ के हुन्छ, लाइट रिफ्लेक्ट र इन्टरनल्ली दुईचोटि के हुन्छ, यो ठोकिन्छ भित्र है। यहाँ हेरौँ त एक दुई गरेर यहाँ के भएछ, ठोकेछ है। र यो चाहिँ केमा युज हुन्छ त भन्दाखेरि यसले गर्दाखेरि 90 डिग्री के गर्छ, यसले बेन्ड गर्छ र पेरिस्कोप, क्यामेरा है, यो हाम्रो मिररहरू, प्रिजमहरू यो बनाउनको लागि युज भनेको जुन क्यामेराहरू हुन्छ नि, जुन हाम्रो पेरिस्कोपहरू, तिनीहरूमा चाहिँ यही हाम्रो यो प्रिजमहरू राखेर हामीले के गर्न सकिन्छ भन्दाखेरि नजिकको देखाउन सकिन्छ है। ल, अर्को हाम्रो एप्लिकेसन भयो प्रिजम। र अर्को भयो अब साइनिङ यो है, बबलहरूको के भयो साइनिङ हामीले हेर्छौँ नि, कुनै बबल छ भने हेऱ्यौँ भने टल्केको हुन्छ, किन हुन्छ भन्दाखेरि सेम है, टोटल इन्टरनल आएको जहाँ आउँछ त्यतैतिर फर्किन्छ, जसले गर्दाखेरि यो कस्तो देखिन्छ भन्दा टल्केको देखिन्छ। र साइनिङ अफ के छ भन्दा हाम्रो यो साइनिङ अफ सर्फेस, के को सर्फेस भन्दा बबलको है। र यहाँ चाहिँ जब कुनै पनि टोटल इन्टरनल रिफ्लेक्सन भयो भने यसमा के हुन्छ, एयर वाटर ग्लासमा साइनिङ किन देखिन्छ भन्दा जहाँबाट आउँछ त्यहीँ फर्केर जान्छ। अर्को चाहिँ छ लाइट पाइप है। अब यो लाइट पाइपको अलि इम्पोर्टेन्ट छ। यो लाइट पाइप र अप्टिकल फाइबरको कुरा हो। लाइट पाइप भनेको चाहिँ यस्तो टाइपको पाइप हो जहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ अप्टिकल फाइबर पनि भन्छ है। यसमा के हुन्छ भन्दा जतिसुकै हाम्रो यो नेटको तारहरू भयो, यो हाम्रो जति पनि तारहरू छ, यसमा के हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। यहाँबाट आउँछ, ठोकिन्छ, आउँछ, ठोकिन्छ, ठोकिँदै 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 गएर के हुन्छ त भन्दाखेरि लाइटहरू ट्राभल गर्छ। र मैले बोलेको कुरा यो नेटहरूको सबैको कुरा काम गर्ने नि यसरी हो, लाइटबाट नै आउने हो सिग्नलहरू, त्यही सिग्नललाई हामीले फेरि चेन्ज गरेर के हुन्छ त भन्दाखेरि निस्किने हो है। जुन चाहिँ हामीले के भन्छ लाइट पाइप भनेको के हो, अप्टिकल फाइबर हो, जहाँ चाहिँ हामीले के हुन्छ एउटा पोइन्टबाट अर्को पोइन्ट इन्डसम्म जाँदाखेरि के हुन्छ ड्यु टु टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा यो लाइट पाइपले चाहिँ काम गर्छ। यदि यो यहाँबाट ठोकिन्थेन, यतै फर्किन्थ्यो भने के हुन्थ्यो भन्दा लाइटको सिग्नल जान्थेन, र यता लाइटको स्पिड जति छ त्यही स्पिडमा के हुन्छ यो ठोकिँदै आउँछ हाम्रो घरसम्म है, जसलाई चाहिँ हामीले लाइट फाइबर या अप्टिकल फाइबर पनि भनिन्छ है त। ल, यो हाम्रो चारवटा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सनको application, prism, diamond, surface shining, light pipe है। यसको गिभ रिजन या यसको एप्लिकेसन लेख भनेर पनि इक्जाममा सोध्यो भने हामीले यिनीहरू लेख्न सकिन्छ। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। एप्लिकेसन अब यो टोटल इन्टरनलकै छ, जसमा चाहिँ अप्टिकल फाइबर छ। अप्टिकल फाइबर भनेको के हो पनि भन्न सोधेको छ र हाम्रो बुकमा नि छ। अप्टिकल फाइबर भनेको चाहिँ एउटा थिन फाइबर हो जहाँ चाहिँ के हुन्छ यो प्लास्टिक या ग्लासले बनेको हुन्छ र केले काम गर्छ त भन्दा टोटल इन्टरनल रिफ्लेक्सन। त्यो अघिको लाइट पाइपको कुरा भयो, योवाला है। यहाँ के छ त भन्दाखेरि लाइटले आउँछ अनि यो कहाँबाट जान्छ मेन कोर, यो पहेँलो भाग देखेको जति के हो त कोर हो भने यो बाहिरबाट अलिकति बाहिरको भाग चाहिँ क्लेडिङ हुन्छ र बाहिरको प्लास्टिकको देखेको भाग चाहिँ प्लास्टिक कोटिङ भनेर भनिन्छ है। यसमा के के पर्छ त भन्दा कोर, क्लेडिङ, कोटिङ र प्लास्टिक कोटिङ है, बफर कोटिङ, प्लास्टिक कोटिङ। अझै यो दुईटा भनेको बाहिरबाट कभर चिज हो भने कोर र क्लेडिङले चाहिँ के गर्छ यसलाई प्रोटेक्ट गर्छ है। यो हाम्रो अप्टिकल फाइबरको चाहिँ स्ट्रक्चर र अप्टिकल फाइबर भनेकै लाइट पाइप हो अघिकै कुरा है। र यो अप्टिकल फाइबर किन इम्पोर्टेन्ट छ भन्दा हाम्रो नेपाल यो कम्युनिकेसनमा है, हाम्रो हस्पिटलमा नि काम छ र यो हाम्रो कम्युनिकेसन टेलिकम्युनिकेसनहरूमा पनि के छ यो यही युज गरिन्छ। र यसमा के छ भने पहिला छ हाम्रो यो अप्टिकल फाइबर इन टेलिकम्युनिकेसन है। यो टेलिकम्युनिकेसन भनेको लार्ज फाइलहरू है, जसरी अब गिगाबाइटहरू होइन, हाम्रो डाटा ट्रान्सफर गर्न, large volume of data transfer गर्न, लामो टाढा डिस्टेन्ससम्म ट्रान्सफर गर्नको लागि हामीले के युज गरिन्छ? Optical fiber. Communication signal convert the light wave and transmit through the optical fiber. यो हाम्रो जुन अप्टिकल फाइबर छ नि, हेऱ्यो अप्टिकलभित्र हेऱ्यो हाम्रो जुन पाइप छ यहाँभित्र सानो सानो यस्तो चाहिँ हाम्रो के हुन्छ त भन्दा त्यो अघि हामी कोर हेरेको थियौँ नि, कोर भनेर हेरेको थियौँ नि, त्यो पहेँलो भाग हो। यसमा के हुन्छ त भन्दा लाइट के हुन्छ? ट्रान्सफर हुन्छ। कसरी? Total internal reflection. र हामीले बोल्न यो नेटको तार सबै कुराहरूको सबै कनेक्ट हुने नै केबाट त भन्दाखेरि यो हाम्रो टेलिकम्युनिकेसन है। इभन कि 1 GB पनि एक सेकेन्डमा जाने टाइपको चाहिँ यो के हुन्छ भन्दाखेरि स्पिड हुन्छ, त्यतिसम्मको स्पिड चाहिँ हामीले बनाउन मिल्छ। ल अब हामी नेक्स्टमा जान्छौँ है त। अर्को छ हाम्रो मेडिकल। मेडिकल है, हामीले मेडिकलको इन्डोस्कोपहरू है, इन्डोस्कोपहरू गर्दाखेरि के चाहिन्छ त भन्दाखेरि सेम यहीवाला पाइप है। हाम्रो अब पेटको इन्डोस्कोप गर्न पर्यो भने मुखबाट पेटमा के गर्छ, पाइप छिराएर के गरिदिन्छ भन्दा भित्रको स्ट्रक्चर पार्टहरू कस्तो छ भनेर हामीले देख्न सक्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ? इन्डोस्कोपी है। यो चाहिँ नन सर्जिकल टेक्निक हो, जसले चाहिँ इन्टरनल अर्गान चाहिँ कस्तो छ भनेर हामीले थाहा पाउन सकिन्छ। र यसको लागि चाहिँ हामीले मुखबाट चाहिँ पाइप छिराएको हुन्छौँ र एउटा लाइटले चाहिँ पठाउँछ र त्यहीँबाट रिफ्लेक्ट गरेर आउँछ है। र हाम्रो इमेज चाहिँ कहाँ डिस्प्ले हुन्छ त भन्दा यो भिडियोमा डिस्प्ले हुन्छ। हाम्रो डायग्नोसिस जसरी हाम्रो पेटमा है के छ भन्दाखेरि अल्सरहरू या अरू केही बिमारहरू छ भने चाहिँ यसले चाहिँ हामीलाई थाहा दिन्छ है। र यदि अपरेसन गर्न पर्यो भने अपरेसन गर्न पर्यो है। यसरी चाहिँ हामीले मेडिकलमा पनि युज गर्न सकिन्छ। अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्ट छ हाम्रो की होल सर्जरी है। पहिला मुखबाट छिराइन्थ्यो, अब केबाट छिराइन्छ भन्दा एनसबाट है, एनलबाट चाहिँ हामीले छिराइन्छ। र यसले पनि सेम जसलाई चाहिँ हामीले कोलोनोस्कोपी पनि भनेको हुन्छ या की होल सर्जरी पनि भनेको हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अप्टिकल फाइबर र क्यामेरा राखिन्छ र भित्रपट्टिको चाहिँ इक्जामिन गरिन्छ र यसले चाहिँ केही ड्यामेज पार्टहरू अर्गानहरू छ या केही किडनी स्टोनहरूलाई रिमुभ गर्न पर्यो भने पनि यसले चाहिँ के गरिन्छ, रिमुभ गरिन्छ है। जसले चाहिँ र यो चाहिँ एक टाइपको के हो त भन्दा इन्डोस्कोप हो है। र भित्रको पार्टहरूलाई इक्जामिन गर्छ रेक्टमहरू एनसहरूको भित्रबाट है। यो हाम्रो पठाउने भनेको कहाँबाट हो भन्दा एनस हुँदै लार्ज स्टेन जुन हाम्रो पेटहरू छ त्यहाँ हुँदै यसले के गर्छ भन्दाखेरि पिक्चरहरू सो गर्छ। र यहीँबाट हामीले के गर्न सकिन्छ, किहोल भनेको चाहिँ त्यहाँबाट हामीले सन्चो पार्न सकिन्छ या रिमुभ गर्न सकिन्छ भने यसले चाहिँ के गर्छ त भन्दा इमेजहरू सो गर्छ है त, यो कोलोनोस्कोप भनेर है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। सबैलाई क्लियर छ होला। यो चाहिँ हाम्रो एप्लिकेसन अफ अप्टिकल फाइबर या यो पनि हाम्रो के है टिआइआरकै हो एप्लिकेसन। टिआइआर टोटल इन्टरनल रिफ्लेक्सनको पहिला त्यो चारवटा मध्ये पाइप, त्यो लाइट पाइप भयो, लाइट पाइपको अप्टिकल फाइबरबाट यति धेरै चाहिँ एप्लिकेसनहरू हामीले गर्न सकिन्छ या लेख्न सकिन्छ है त। ल अब हाम्रो लास्ट, अब हामी लास्टतिर आइयो। अब हामीलाई के सोध्छ भन्दाखेरि दिनमा चाहिँ हामीले बोल्दाखेरि के हुन्छ भन्दाखेरि सुस्तो सुनिन्छ अरे म बोल्दाखेरि बाहिरतिर नर्मल्ली, र राति भएपछि के हुन्छ भन्दा चर्को सुनिन्छ त्यही साउन्डमा किन भनेर सोध्छ है। यो सबैको कारण के हो त भन्दा टोटल इन्टरनल रिफ्लेक्सन भनेर भनिन्छ है। टोटल इन्टरनल रिफ्लेक्सन लाइटमा मात्र हुँदैन कि साउन्डमा पनि हुन्छ है। साउन्डले पनि टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ अकर गर्छ। जसरी कुनै पनि जसरी दिनमा के हुन्छ माथिको भाग के हुन्छ भन्दाखेरि चिसो हुन्छ, तलको भाग के हुन्छ त भन्दाखेरि तातो हुन्छ, किनभने जमिन तात्छ नि त। त्यही भएर बोल्दाखेरि के हुन्छ माथि डेन्सर मिडियम, तल चाहिँ रेयर मिडियम। र डेन्सरबाट रियरमा के हुन्छ त भन्दाखेरि लाइट चाहिँ के हुन्छ भन्दाखेरि डेन्सरबाट रियरमा जाँदाखेरि के हुन्छ त टोटल इन्टरनल फर्केर आउँछ, भनेको यहाँबाट के हुन्छ लाइट चाहिँ माथि जान्छ दिनमा। राति के हुन्छ भन्दाखेरि तलको भाग के हुन्छ त चिसो हुन्छ, माथिको भाग के हुन्छ तातो हुन्छ, जसले गर्दाखेरि म बोलेको के हुन्छ त माथि नगइकन सबै के हुन्छ तल आउँछ। त्यही भएर हामीले के हुन्छ भन्दा के हुन्छ भन्नु भने डे टाइममा है, डे टाइममा चाहिँ हाम्रो चाहिँ यो क्लियर सुनिँदैन, can not hear sound. र नाइटमा के हुन्छ त भन्दाखेरि साउन्ड चाहिँ हाम्रो के हुन्छ त क्लियरली सुनिन्छ भनेर हामीले लेख्न पर्यो है त। बेन्ड डाउनवार्ड the reflection भनेर हामीले यिनीहरू भन्नु पर्यो। ल क्लियर छ होला है। यो 2 मार्क्समा सोध्छ, त्यही पनि इक्जाममा लेखेको हुनाले हामीले लेख्नु पर्यो। किन भन्दाखेरि त्यही टोटल इन्टरनल रिफ्लेक्सन बेन्ड हुन्छ, डेन्सरबाट त्यहाँ जान्छौँ, एउटा दिनमा वार्मर हुन्छ, यसमा कोल्ड हुन्छ र टोटल हुन्छ र टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ र यसरी बेन्ड हुन्छ भनेर हामीले भन्नु पर्यो है त। ल अब हामी नेक्स्टमा जान्छौँ है त।
लास्ट हो, अब प्रिजमको कुरा छ, प्रिजम र डिस्पर्सन अफ लाइटको। अब हामी अघि नै हेरिसक्यौँ प्रिजम है। जब कुनै पनि प्रिजम भनेको प्रिजमले के गर्छ भन्दाखेरि कुनै पनि व्हाइट लाइटलाई कतिवटा कम्पोनेन्टमा यसले सेपरेट गर्छ, सातवटा, जसलाई चाहिँ हामीले के भन्छौँ? डिस्पर्सन अफ लाइट है। This happen each color has the different wavelength है। किन हुन्छ भन्दा सातवटा कलर हुन्छ नि यो है। हामीले पढ्दाखेरि कसरी पढ्नुपर्छ? VIBGYOR, भिग्योर है, भनेको भाइलेट, इन्डिगो, ब्लू, ग्रिन हुँदै हुँदै कहाँसम्म छ भन्दा रेडसम्म छ है। कुनै पनि व्हाइट लाइट चाहिँ कुनै पनि ग्लास प्रिजममा पऱ्यो भने के हुन्छ? सातवटा कलरमा त्यो डिस्पर्स हुन्छ र यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि डिस्पर्सन अफ लाइट भन्छौँ। प्रिजम कसरी डिस्पर्स हुन्छ? प्रिजमबाट आउँछ, नर्मल हुन्छ, यसले के गर्छ? बेन्ड टुवार्ड the normal, अनि फेरि के गर्छ? अवे फ्रम the normal है। यसरी यो के हुन्छ त यहाँ बिचमा अवे गरेपछि सातवटा कलरमा यसले के गर्छ भन्दा स्प्लिट गरेको हुन्छ, किनभने डिफ्रेन्ट लाइटको या डिफ्रेन्ट रेड, येल्लो, ग्रिनहरू डिफ्रेन्ट लाइटको डिफ्रेन्ट स्पिड हुन्छ, त्यही भएर यसले के गर्छ? सातवटा कलरमा यसले स्प्लिट गर्छ है त। ल, अब हामी नेक्स्टमा जान्छौँ, रेनबो कसरी फर्मेसन हुन्छ है। How rainbow is form भनेर हामीले इक्जाममा सोध्न सक्छ है। यो अब लगभग हाम्रो लास्टतिर हामी आएको छौँ। लाइट किन हाम्रो रेनबो किन हाम्रो रेनबो पर्दा जब पानी पर्छ, पानी परेपछि के हुन्छ त भन्दाखेरि सातवटा कलरमा देखिन्छ के कहीँ कहीँ हेऱ्यौँ भने। किन हुन्छ भन्दा जब पानी परेर घाम लाग्नुपर्छ है, फेरि पानी परेर घाम लाग्दाखेरि त्यो सानो सानो थोपाहरू चाहिँ एटमोस्फियरमा रहिरहेको हुन्छ है। र यो थोपाले, एउटा थोपाले के गर्छ? प्रिजमको काम गर्छ र त्यसले चाहिँ के गर्छ भन्दा सातवटा कलरमा त्यसले डिस्पर्स गर्छ। सातवटा कलर आउँछ, यो प्रिजम जस्तो काम गर्छ र सातवटा कलरमा डिस्पर्स गर्छ र यो चाहिँ के देखिन्छ? सबै त्यही अनुसार एरेन्ज हुन्छ र के हुन्छ? यो रेनबो फर्म हुन्छ है। र यो चाहिँ कस्तो हुन्छ? सर्कुलर आर्क हुन्छ। जब चाहिँ सनलाइट भएको बेला वाटर ड्रपलेटसँग के हुन्छ भन्दाखेरि this droplet act as a prism and causing the dispersion of light. र यो नेचुरल फिनोमिनालाई हामीले केबाट हुन्छ? रिफ्लेक्सन, डिस्पर्सन अफ लाइट र के हो त अर्को फिनोमिना भनेको टोटल इन्टरनल रिफ्लेक्सन है। यसबाट हामीलाई के पनि थाहा हुन्छ भन्दा एउटा सेतो लाइटभित्र सातवटा कलर, यो लाइट छ नि यहाँ जुन सेतो लाइट छ हामीले त देखेको छैन, तर यो भित्र चाहिँ के छ भन्दा सातवटा कलर छ है। र त्यो कहाँबाट कसरी निस्किन्छ भन्दा यही प्रिजमबाट, त्यो डायमन्डबाट तिनीहरूले के गर्छ भन्दा बेन्ड गर्यो भने निस्किन्छ है त। अब हामी नेक्स्टमा जान्छौँ है, न्युटन डिस्क भनेको के हो है। यो हजुरहरूले एउटा पेपर लिनु, गरिराख्नु, बच्चाहरूले नि गरिरहेको हुन्छ नि यो स्कुलतिर एक्सपेरिमेन्टहरू है। यसमा के हुन्छ भन्दा एउटा पेपरमा सातवटा कलर राखिदियौँ र त्यसलाई चाहिँ मजाले घुमाइदियौँ भने त्यो कस्तो टाइपको देखिन्छ? सेतो देखिन्छ है। अब यो पुरै कलर छ, कस्तो देखियो? सेतो देखियो है, जसलाई हामीले के भन्छौँ? न्युटन रिङ है। र प्रिजम आयो र फेरि प्रिजमले सातवटा कलरमा लैजान्छ। हामीलाई थाहा छ प्रिजमबाट व्हाइट लाइट चाहिँ कतिवटामा चेन्ज हुन्छ? सातवटामा चेन्ज हुन्छ। र यो सातवटालाई हामीले प्रिजमले उल्टो बनाइदियौँ भने यो सातवटालाई के हुन्छ? फेरि यो व्हाइट लाइटमा कन्भर्ट हुन्छ, जसलाई चाहिँ हामीले रिकम्बिनेसन अफ लाइट कलर भन्छ है। मैले ल प्रिजममा पठाइदिएँ लाइट, एउटा लाइट सातवटा कलरमा डिस्प्ले भयो। अब त्यो सातवटा कलरलाई फेरि एउटा सिङ्गलमा लानु पऱ्यो भने कसरी गर्ने भन्दा प्रिजमलाई उल्टो पारिदिने, दुईवटा प्रिजम राखिदिने र त्यसरी के हुन्छ त त्यो स्प्लिट हुन्छ। यहाँ पनि त्यही भएको रिकम्बिनेसन, सातवटा कलर के भयो भन्दाखेरि एकै ठाउँमा राखिदियौँ, घुमाइदियौँ, त्यसले गर्दा रिकम्बिनेसन भयो र यो कस्तो देखियो? सेतो देखियो है। This dispersion of light is pass through the second prism अनि यो रिकम्बिनेसन टु the white है। यसरी रिकम्बाइन पनि हुन्छ, यसरी रिकम्बाइन पनि हुन्छ, हामी जसरी मान्दा पनि भयो है। ल, यसरी हाम्रो यो पहिलो पार्ट है, जुन चाहिँ हाम्रो रिफ्लेक्सनसम्म छ, अगाडिको त्यो लेन्सभन्दा अगाडिको पार्ट चाहिँ हामीले यसरी कम्प्लिट गर्छौँ। ल, आजलाई यति नै छ। हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब नेक्स्ट भिडियोमा कुनको बनाऊँ, यसको पार्ट 2 त अब मैले हालिदिइसकेको छु, हालिदिइहाल्छु है। र यसको अब नेक्स्ट पार्ट अब अर्को कुन च्याप्टर छिटो बनाउने, हजुरलाई कुन छिटो बनाउने जस्तो लाग्छ भने हजुरले पहिले कमेन्ट गर्नुहोला। ल, आजलाई यति नै छ। हामी फेरि अर्को नेक्स्ट टपिकमा नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you.